श्रेष्ठ। के ए अनि यस्तो खाएर मोटा टुङ टुङ पारेर मोटा हुन्छ होइन? ए अँ।
ए आमा, यहाँ आउनु के?
फेरि पनि सम्पूर्ण पुन्टेक भ्लग बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। अब फेरि म नयाँ ठाउँतिर तपाईँलाई लिएर जाँदैछु। आज चाहिँ तपाईँलाई एउटा गाउँघर जस्तो एउटा बजारदेखि निकै टाढा लिएर जाँदैछु। जाउँ है हजुर मसँग। पोखराको पृथ्वी चोक बस स्टेसन र यहाँ स्टेसनबाट निकै टाढा जाँदैछु र अहिले म भोलि माघे सङ्क्रान्ति। सुन्तलालाई कसरी हो
यता छ 100को छ, यो 160को हो, 150।
यो? आमामामा, यो 150, यो 160 हो। यो चाहिँ कति नि हजुर?
100 रुपियाँ।
100 रुपियाँ। भन्नेदेखि म पोखरादेखि अलिक टाढा जाँदैछु र विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा कहिलेकाहीँ गाउँघरको पनि रमाइलो देखाउनु पर्छ नि हजुर। म यो सानो गाउँमा गएर म त्यहाँ आज बस्ने कार्यक्रम छ, मेरो भाइले बोलाएको छ। र नेपालको बसमा यस्तै छ, भिडभाड, कच्ची बाटो छ र सायद आइया यस्तो छ यो हजुर। यसरी तपाईँलाई त्यो खिचेर देखाउँदा लाइक सेयर सब्सक्राइब पक्कै पनि गर्नु है।
ल छिटो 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 छिटो, यता आउनु आमा, यहाँ आउनु, यहाँ आउनु के त? ए आमा, यहाँ आउनु के?
बसमा घाचाङ घुचुङ हुँदै यहाँ तल दोबिल्ला भन्ने ठाउँमा आयो। पोखरादेखि निकै टाढा आएको छ। आज चाहिँ रमाइलो हुनेछ यता, किन पोखराको घुच घाच घान गुन ग्याङ गुङदेखि आज चाहिँ अलिक टाढा आएको छु हजुर है। ल फेरि पनि सम्पूर्ण पुन्टेक भ्लग हेरिबस्ने दर्शकलाई मेरो नमस्कार छ। हिजो म पोखराको बस पार्कदेखि हिँडेको थिएँ, बसमा अलि राति भयो अनि भिडभाडको साथ आएँ। अहिले म चाहिँ यो पोखराको भन्दा निकै अलिक टाढा आएको छु र मैले यस ठाउँको चाहिँ तपाईँलाई विभिन्न के के छन्, यो गाउँ जस्तै हो, तर यो गाउँभन्दा पनि सहरको नजिक नजिक भएकोले यहाँ चाहिँ अब सानसाना घरहरू बनेको छ। र यो हजुर आजको भ्लग। र त्यसपछि तपाईँहरूले माघे यस भ्लगको साथै माघे सङ्क्रान्ति यो मेलाको चाहिँ यो ढुङ्गे सामा मेला चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म गाउँको तपाईँलाई एक्सप्लोर गर्दैछु है हजुर। ल जाऊँ हेरौँ के के छ गाउँघरमा। र बजारभन्दा अलिक टाढा भए पनि यो भैँसी फार्ममा आएको छु र यो ट्याक्कै पारेर यतातिर यो घाँस यो भिरबाट लिएर भैँसीलाई एउटा फार्म खोलेको रहेछ। अनि यो बजारको छेउछाउ यसरी भैँसी पालन गर्यो भने आफ्नो आयार्जन पनि बढ्ने र चाहिँ एउटा हेल्थी पनि हुने। यहाँ ठुलो यहाँ कुँडो पकाउने दानाको भाँडो रहेछ। ए अँ, यस्तरी पकाइन्छ यहाँ भाँडामा कुँडो। र यतापट्टि दाइले पानी हालिदियो, पानी हालिदियो। कति कति भयो भैँसीको फार्म खोलेको?
3 वर्ष भयो, कति भयो बाबु?
3 वर्ष भयो। कतिवटा छन्?
6वटा।
6वटा। अनि कतिको आम्दानी भएको छ त नि?
आम्दानी ठिकै ठिकै हो।
ठिकै ठिकै छ। र यतातिर ए सानो सानो पारा रहेछ नि, यो डराउँछ होला मसँग, नडराउ है। चारवटा केराटी रहेछ नि यहाँ। अनि के चबाएको छ यो मान्छेले? ए ए ठ्याक्कै यो चाहिँ गाउँघरमा गोठ हुन्थ्यो भने यहाँ चाहिँ एउटा व्यवस्थित तरिकाले माथि छानो हालिएको छ भने यता चाहिँ कुरो यो दाना हाल्ने, यो के अरे घाँस हाल्ने, काटेर हाल्ने होइन दाइ। अनि गाई रहेछ सुरुमा, त्यसपछि भैँसी रहेछ लगभग 6वटा। मलको रास यो पनि बिक्री हुन्छ, दुध पनि बिक्री हुन्छ। र त्यतापट्टि तरकारी लगाएको, यो छेउमा बाँसको घारी, यहाँ ठुलो बाँसको घारी।
बागमारा ठुल्ठुलो।
बागमारा ठुल्ढुङ्गा हो यो।
ठुल्ठुलो।
ए अनि कति आउँछ नि दिनको दुधहरू सप्लाई कहाँ गर्नुहुन्छ?
दुईवटा बिहान बेलुका गरेर 40 लिटर।
बिहान बेलुका 40 लिटर होइन।
हजुर
दुःख नि दुःख छ नि है, यसो कुँडो बनाउनु पऱ्यो, यसरी पकाउनु पऱ्यो, घाँस काट्नु पऱ्यो, अब यो दानाहरू किन्नै पऱ्यो, यत्तिकै आउँदैन होइन।
दुःख दुःख सबै कुरो सबै कुरो सबै कुरो। कहाँ आउने?
र यसै गरी कृषकले पाल्दै गरेको मैले तपाईँलाई देखाउँदै गर्दा पक्कै पनि अब सरकार पक्षबाट नि राहतहरू दिने काम हुन्छ कि हुँदैन थाहा छैन त्यो। र त्यसरी व्यवस्थित तरिकाले पाल्नुको लागि निकै ठुलो लगानी लाग्छ है। अब
तपाईँको लागिदिएर त सबै गर्दाखेरि त तपाईँको 20-25ले पनि नभए
यो 20-25 पनि भेट्दैन है। अनि यो कहाँबाट ल्याउनुहुन्छ त यो यिनीहरू यो भुस तराईबाट सबै है।
उता तराईबाट
यो दुध कहाँ बजारमा जान्छ? ए यसरी तपाईँले देखाउँदै गर्दा यो चाहिँ यसै गरी दाना यो घाँस हाल्ने ठाउँ र उतापट्टि धुनु नि मिल्ने, यो पानीले धोएर पखाल्नु नि मिल्ने यो डुङ्गर, यो घाँसको गाउँघरमा घाँस ताजा घाँस काटिन्थ्यो भने यहाँ चाहिँ तराईबाट नै यो घाँसहरू ल्याउने चाहिँ दाइले भन्नुभयो। र यसरी कुरो खाँदै नि यो ऊ खोले होइन,
खोल्यो भने दाना साना सबै सबै मिसाएको
दाना सब मिस गरेको। ए ए
एउटा त ब्याउनु भरे
ब्याउने छ। ए भरे भोलि ब्याउँछ होइन। ए अँ
यता ओ तैँले त नखाँदै रे।
दुध खाला भने त यो आमालाई। हजुरलाई यो भैँसी फार्म देखाइहालेँ। निकै दुःख कष्ट र 25-30 लाखले पनि नधान्ने किसिमको यो रहेछ। दाइले एकदम मेहनत गरेको देखेँ। अनि लगभग दिनको 40 लिटर दुध आउने रहेछ र त्यसमा चाहिँ यो पोखराको नजिक भएकोले बजारमा बेचबिखन गर्ने चाहिँ आपत्ति भएन। ठुलो ढुङ्गातिर तपाईँलाई भ्रमण गराउँदै गर्दा अनि कस्तो लाग्छ पक्कै पनि हजुरले प्रतिक्रिया दिनुहोला। र अहिले भोलिको भ्लगमा तपाईँले माघे साङ्ते ढुङ्गे साँगो मेला तपाईँले पक्कै हेर्नुहुनेछ। र अहिले म त्यसतर्फ जान्छु र यो भ्लगमा चाहिँ यहाँ चाहिँ एउटा भैँसी फार्म देखाइहालेँ। यसरी चाहिँ ठ्याक्कै आगो फुकेर यहाँ चाहिँ पकाउने, घरमा आमाहरूले पनि यसरी आगो फुकेर पकाउँथ्यो। यो आगोमा पकाएको खाना चाहिँ मिठो हुन्छ होइन। अब त्यस कारणले म अहिले तपाईँको अलिकति पोखरादेखि अलि टाढा आउँदै गर्दाखेरि गाउँघरको कति तपाईँलाई रमाइलो महोत्सव फेस्टिभल देखाउने, त्यस कारणले म अलि गाउँतिर बजारभन्दा निकै आधा घन्टा एक घन्टाको टाढा गाउँतिर आएको छु। उतापट्टि गाई फार्म लगायत खेती किसान देखाउँदै गर्दा अहिले चाहिँ ठ्याक्कै निकै अब प्रगति भएको यो ठाउँ देखेँ र पोखरादेखि निकै अलिकति यता ठुलोढुङ्गा र बाबुमारा र यो पोखराको बिचको भाग चाहिँ मजाले हेर त, माथि ट्याक्कै पारेर खोर बनाएर ऊ बाख्रा पालन, त्यसपछि यता लोकल कुखुरा, यसरी घरमै उत्पादन गऱ्यो भने अब सबैले यसै गरी कृषितर्फ ध्यान दियो भने पक्कै पनि हाम्रो देश नेपाल चाहिँ धनी हुने थियो होइन बाबु? तिम्रो नाम के हो? हजुर के भयो?
वैदिक श्रेष्ठ। वैदिक श्रेष्ठ।
कतिमा पढ्छौ नि?
5।
5। पढिसकेपछि के बन्ने विचार छ त नि? थाहा छैन? यो चाहिँ टाट्नु भन्छ हामीले यो हाम्रो गाउँतिर। र यतापट्टि ठुलो बयर बोका, यतापट्टि बाख्रा, त्यता पनि मजाले त्यो सिस्टमले पालेको हो। यसरी पाल्नुपर्छ हजुर बाख्रा पाल्दा। तपाईँको हो भाइ? ए अनि कतिवटा छन् बाख्रा?
सानो ठुलो गरेर 20-21 वटा।
ए, अनि राम्रो तरिकाले पाल्नु भएछ होइन। यो अब लगानी निकै ठुलो देखेँ मैले। अनि कतिको आम्दानी भएको छ नि?
ठिक ठिकै।
ठिक ठिकै घर छाक टार्ने भयो त हो नि होइन? ए ए अँ, बस्यो बिहालो।
खोर सोर नि छिट्ने होला सही।
हजुर, पूजा गर्नु लाग्नु भएको हो?
खोर अँ, यो के बताउला।
ल ल। अनि
कहाँबाट आउनु?
यहाँ खाना पकाउने रहेछ नि होइन? यसरी चुलोमा पकाउनु पर्छ। ए, ठ्याक्कै पारेको नानीले होइन, यो मसला काटेर ट्याक्कै पारेर यो मसला अनि आगोमा। मेरो आमाले नि यसरी पकाउँथे यो नानी होइन, मिठो गरी पकाउँथ्यो नानी।
नानी।
ए अनि मसला पिनेको त्यहाँ त ठ्याक्कै उता बाख्रा पालन गरेको। तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा आज कति मसौ देखाउने कति के देखाउने भने आज गाउँमा आएको। यहाँ त जम्मै भैँसी फार्म रहेछ, त्यसपछि पकाउँदै रहेछ होइन। नानीले मिठो पकाउने यसरी आगोमा। यो यसरी मेरो आमाले नि गाउँमा चाहिँ यसरी पकाउँथे। अन्त बजारमा आइयो, गाउँतिरको जस्तै मलाई चाहिँ याद आयो। दाउरा हो? ए, दाउरा त ठुल्ठुलो लिएछ, जङ्गलबाट लिएको? कहाँबाट? र कहाँबाट? तिम्रो नाम के हो नि?
बौमी।
हजुर?
बौमी।
ए नमस्ते। अनि कतिमा पढ्छौ त नि? दुईमा। कुन स्कुल हो नि?
यतैको।
त्यहाँ नाम के हो स्कुलको नाम?
स्कुल।
ए अँ, अनि ठुलो भएर के भन्ने विचार छ?
आर्मी। आर्मी।
आर्मी? आर्मी किन? आर्मीलाई किन मनपर्छ त फेरि? कुट्नु पाइन्छ अरूलाई? होइन? ल फेला पऱ्यो होइन। बहिनी तिम्रो नाम के हो?
नमस्कार, मेरो नाम विष्णु श्रेष्ठ।
विष्णु श्रेष्ठ। के गर्छौ यतातिर? घर आफ्नै हो यो?
हजुर।
ए, अनि व्यवस्थित तरिकाले ठुलो घर बनाएको रहेछ। यो पकाउने तिम्रो यो भान्सा यो हो तिमीले हो? ए, अनि यस्तो खाएर मोटा टुमटुम पारेर मोटा छौ होइन? यस्तो नानी पनि मोटाएर टुमटुम भएको, मनमा सन्तोकी भयो भने पैसा होस् नहोस् मनमा सन्तोकी आगोमा पकायो भने के हुन्छ त? खुसीको साथ उज्यालो अनुहार होइन, मुसुक्क हाँसेको दाँत पनि टक्कै देखिएछ है नानीको त। हो, यसरी खुसी रह होइन बाबु? मम्मी हो? ए, मम्मी कति
हजुर भन।
आर्मी बन्ने मान्छे रहेछ। अब आर्मी कहिले बन्ने, कहिले मम्मीलाई पाल्ने हो, खै छिटो ठुलो भयो। हस् त, तपाईँहरूसँग भेट भयो, एकदम एकदम धन्यवाद। म चाहिँ यो चाहिँ विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा बाख्रा पालन, गाई भैँसी पालन रहेछ। यस्तै हजुर, मान्छे यही हो, हेर है। मान्छे हेरेर चाहिँ मैले तपाईँहरूसँग केही माग्दिनँ, सिर्फ एउटा लाइक सब्सक्राइब सेयर गरिदिनु होला। र भन्दै यो आजको यो ठुलो ढुङ्गाको भ्लग कस्तो लाग्यो पक्कै पनि हजुरहरूले माया गर्नुहुनेछ। र यसपछिको भ्लग चाहिँ ढुङ्गेसाँघो मेला, कहाँ ढुङ्गेसाँघो मेलाको मैले चाहिँ भोलिको भ्लगमा आउनेछ भन्दै आजलाई यत्तिकै धन्यवाद, बाई बाई, सी you. उता।